कुरा काटेर बसेका छन्। होइन, छोरी मान्छे भएर घर आएपछि किचनतिर जानु, यसो केही केही काम सघाउनु लक्षण यही हो छोरी मान्छेको? यहाँ बात जोतेर बस्ने तिमीहरूका बाउ छोरी।
होइन, कति करुचे छ त? अब छोरी आउन पाएको छैन, कराउन थालिसके। अब छोरी भर्खर आएकी छे, यसो आराम गर्छे, अब बाउ छोरीको यसो सरसल्लाह हुँदैन?
तेरो बाउले तेरो बिहेको बारेमा साउसँग कुरा राख्ने मात्रै भनेका हुन्।
ए, भनेपछि ठुलै सोच बोकेर जान लाग्नु भएछ। हेर्नुस् बा, तपाईँले जेसुकै भन्नुस्, म त मरिगए पनि बिहा गर्दिनँ।
अब पिर मानेर केही काम छैन, जे नहुनु थियो त्यो भइसक्यो।
त्यो त हो नि प्रकाश, तर यो मनलाई सम्हाल्न मलाई धेरै गाह्रो भएको छ।
आँखा कहाँ राखेर हिँडेको थिइस्? बाटामा हिँड्दा अलि ध्यान दिएर हिँड्नु पर्दैन? अर्कासँग त्यसै ठोकिने हो?
मैले आँखा नहेरिकन हिँडेकै छु। तपाईँ चाहिँ आँखा घरमा राखेर आउनुभएको थियो, तपाईँ चाहिँ हेरेर हिँड्नु पर्दैन।
हेर्नुहोस् न, तपाईँलाई चोट लागेको हेर्नै सकिनँ मैले त।
यति धेरै चासो लिनु हुँदैन है, यो त निकै खतरनाक हुन सक्छ।
जतिसुकै खतरनाक भए पनि अब मलाई केही फरक पर्नेवाला छैन।
होइन के हो, आज पनि यो घरमा चिया पाक्दैन? मैले चिया खान पसलतिरै जानुपर्ने भयो फेरि।
पसलको चिया खाने बानी लगाएपछि घरको चिया मिठो हुँदैन क्यारे? चिया त आफै बसाले हुने नि।
होइन, तैँले भन्न खोजेको चाहिँ के हो? बिहान बिहानै मेरो यो कम्पारो न त है, मैले कहिल्यै चिया बनाएको तैँले देखिछस्?
त्यही नदेखेको भएर भनेको त हो नि। के तपाईँले पकाउँदा चिया पाक्दैन र?
यति सानो कुरामा नि विवाद नगर्नु न तपाईँहरू। मलाई कति मिठो चिया बनाउन आउँछ, म बनाएर लिएर आउला चिया।
ओइ तुलसा, पँधेराबाट पानी ल्याउन पनि 1 घन्टा लगाइस् त, कोसँग गफ लडाएर बसेकी थिइस्? तेरा बाबुलाई चिया चाहियो रे, जा चिया पकाएर ले।
मैले काम गरेको त कहिल्यैदेखि सहनुहुन्न है आमा। धारामा पानी पनि सानो आउँदो रहेछ, अनि फेरि लाइन पनि कत्रो, अनि ढिला हुँदैन त?
भयो छोरी, तेरी आमासित बोलेर सकिँदैन। मैले यतिका वर्षसम्म त सकिनँ, तैँले के सक्दिस्? गाउँमा धारो एउटा मात्रै छ, त्यो धारो पनि सुक्यो भने के होला है?
पानीको त साह्रै समस्या छ जस्तो छ है बुवा यो गाउँमा। हेर्नुहोस् बुवा, चुनाव आउँदैछ, पहिलो माग नै गाउँले सबै मिलेर यही कुरा राख्नुपर्छ।
जति माग गरे पनि कसैले सुन्दैन। भोट माग्न आउँदा मुखले ठिक्क पार्छन्, जितेर गएपछि नाक मुख देखाउँदैनन्।
भयो छोड्नुहोस्, पहिला घरको बारेमा सोच्नुहोस्। हामीले यो बाबुलाई कति दिन ठुलो ठुलो हेरेर बस्ने? यतिका समय भयो हामीले यो बाबुलाई उद्धार गरेर ल्याएको, अब हामीले यो घरको भार बोक्न सक्दैनौँ एक्लै।
मैले के गरौँ त बुढी, मान्छे मरेको जस्तो हालतमा थियो, त्यस्तो अवस्थामा छोडेर आउन सकिएन।
आमा, तपाईँले यो कस्तो कुरा गर्नुभएको? त्यस्तो अवस्थामा भएको मान्छेलाई पनि कसरी छोडेर आउन सकिन्छ र?
छोडेर आएको भए हुन्थ्यो भन्न खोजेको होइन मैले। कसैले यो कुरा थाहा पायो भने के हुन्छ? हामी गाउँमा बस्ने सिधा सादा मान्छेलाई गाह्रो होला।
हेर्नुहोस् आमा, हामीले नै यसरी हल्ला खल्ला गर्न थाल्यौँ भने हामीलाई नै भोलि सबैले दोष लगाइदिए भने के गर्ने? धनी मानी मान्छेको मान्छे पर्यो भने हामीलाई गाह्रो पर्दैन?
डराएर बाँच्ने गए तुलसा, अब आज बोलिएन भने भोलि यही घर नजाला भन्न सकिँदैन।
आमा, तपाईँहरू मेरो लागि यसरी झगडा नगर्नुहोस्। म निको भएपछि आफै निस्केर जान्छु यो घरबाट, हजुरहरूलाई बोझ भएर बस्ने छैन।
ठिक भएपछि त्यो ठिक कहिले हुन्छ? भगवान्लाई थाहा होला, हामीलाई थाहा छैन बाबु। भावनाले मात्रै घर चल्दैन।
बाबा, जहिले नि एउटै कुरा। साँच्ची, साउले मलाई फेरि फोन गरेका थिए, एकचोटि सहर गएर आउनु पर्ला जस्तो।
जस्तो होइन, आजै जानुस्, फेरि रिसायो भने जङ्गलको बास होला। अनि एउटा कुरा कान खोलेर सुन्नुहोस्, यो बारेमा पनि राम्रोसँग कुरा गरेर आउनुहोस्।
जान त जाने भन्नुहुन्छ नि बुवा, केही पनि छैन, फेरि खाली हात जाँदाखेरि के भन्ने हो कोन्नी?
आ जेसुकै भनुन्, गएर भन्छु, हामी गरिबहरूको भावना बुझ्लान् नि। ल अब यो घरमा चिया सिया पकाउने सुरसार केही देखिनँ म, यसो गाउँतिर गराउँछु।
ए भनेपछि यो केटाको चटिकालाई यस्तो रहेछ होइन त? घरमा बसेर पढ भन्दा मरिगए पनि नमान्ने, यहाँ आवारा केटाहरूसँग खेलेर बस्दो रहेछ होइन त? अब यसलाई मैले के गर्नुपर्छ मलाई मात्रै थाहा छ। आमा चाहिँले यसलाई पुलपुलाएर यस्तो भएको यो। तँलाई अब बोडस नहाली कहाँ छोड्छु म? यत्रो यत्रो जिरेछ हेर खेलेको, कामसाम केही छैन, पख्न तँलाई। आरती, त्यो दिप कहाँ गएछ? उठ्या छैन क्या यति बेलासम्म?
उसैको कोठातिर होला नि। सबै कुरा मलाई कहाँ थाहा हुन्छ त त्यस्तो?
त्यहाँ बस, एउटा कुरा गर्नु छ।
के कुरा हो फेरि?
ए भनेपछि छोरो कहाँ छ, कहाँ जान्छ, कसको कसको सङ्गत गरिरहेको छ तँलाई केही पनि थाहा छैन है? तेरो छोरो कहाँ छ थाहा छ? तल आवारा केटाहरूसँग खेलेर बसिरहेको थियो, मैले मेरै आँखाले देखेको।
ला हो र, कतिखेर गएछ? मलाई नसोधी त कतै जाँदैन थियो। अनि तपाईँले बोलाउनु भएन?
मैले किन बोलाउनु पर्यो त्यसलाई? मैले भनेको त्यसले मान्ने भए पो बोलाउनु। अब हेर बुढी, यस्तो पाराले हुँदैन, त्यसलाई अब बोडस राखिदिनुपर्छ। अनि एउटा अर्को कुरा सुन, त्यो धेरै नै बिग्रिसक्यो, पढाइमा पनि एकदमै कमजोर भएको छ, त्यसैले बोडस नराखी भएन।
कमजोर त भइहाल्छ नि, तपाईँलाई नेता बनेर हिँड्दै ठिक छ, यसो बिहान बेलुका केटाकेटीलाई पढाउनु।
ए त्यसलाई मैले पढाउनु पर्ने? आफै पढ्न सक्दैन त्यो। मेरो कुरा ध्यान दिएर सुन, त्यसलाई भोलि नै बोडस लगेर हालिदिनुपर्छ, कुरो बुझिस् नि?
हेर्नुहोस्, यदि चाँडै निर्णय गर्ने होइन, सबैजना घर परिवार बसेर सरसल्लाह गर्नुपर्छ।
होइन सबैजना भनेको चाहिँ को हो फेरि? को छ र यो घरमा? मैले यो घरमा जे भन्छु त्यही मात्र हुन्छ। मैले हेर भनिदिएको छु, त्यसलाई यहाँ राख्ने होइन, भोलि नै लगेर बोडस हालिदिइहाल्ने हो। चाहिने नचाहिने कुरा गर्ने रहेछ। अनि के हो, चिया सिया पकाउनु त सुरसारै चाहिने त। म भित्र रुममा हुन्छु, चिया लिएर आउने।
आँखा कहाँ राखेर हिँडेको थिइस्? बाटामा हिँड्दा अलि ध्यान दिएर हिँड्नु पर्दैन? अर्कासँग त्यसै ठोकिने हो?
मैले आँखा नहेरिकन हिँडेको छु। तपाईँ चाहिँ आँखा घरमा राखेर आउनुभएको थियो, तपाईँ चाहिँ हेरेर हिँड्नु पर्दैन।
मान्छे भने यस्तो गोजेङ्ग्रो छ, कुरा भने नौडोका गर्छ। अनि सहरतिर मुन्टेको थिइस् त कहिले आइस्?
म सहरबाट जहिले आएन हजुरलाई चाहिँ किन चाहियो? अर्कोलाई त्यत्तिकै थप्पड हान्ने?
तैँले गरेको गल्तीको सजाय दिएको, थप्पड हानेको होइन। झन् सहर गएपछि त अलि सुध्रेर आउला कि भनेको झन् पो गोजेङ्ग्रो भएर आएछ।
म जस्तो भए नि हजुरको टाउको किन दुखो? सहर जानैमा सबै परिवर्तन हुन्छ र? मेरो अवस्था यस्तै छ, म के गरौँ?
लु लु भयो भयो, धेरै चित्त नदुखा। अनि कतिन्जेल बस्छस् गाउँमा? पढाइ सढाइ त राम्रै होला नि।
मन दुख्ने गरे भनेपछि दुख्दैन र? म यो पढाइ सकाएर आएको, अब म यतै बस्छु।
ल ल भयो, अबदेखि हिँड्दाखेरि अलि हेरेर हिँड्ने गर्नु। सहरको जस्तो बाटो गाउँमा हुँदैन। तिम्रो पनि काम होला, जाऊ अब, म पनि जान्छु।
हुन्छ हुन्छ।
ल।
ल बुढी, अब म चाहिँ जान लागेको, घर राम्रोसँग हेर्नु।
कति हतार हो के तपाईँलाई, यसो खाजा खाएर गए पनि त हुन्थ्यो नि।
अब जान परिसकेपछि किन ढिलो गर्ने? कतिखेर गएर साउलाई गुनासो सुनाउ भइसकेको छ।
गुनासो मात्रै होइन बुढा, हाम्रो दुःख पनि बोकेर लिएर जानु। गरिबको आँसु कसैले देख्दैन, बोलेन भने त झन् हेपिरहन्छन्। आफ्नो कुरा ढुक्कले भन्नु।
तैँले मलाई सिकाइराख्नै पर्दैन, मलाई सबै कुरो थाहा छ। र अर्को कुरा बुढी, छोरीको बिहेको बारेमा पनि केही कुरा राख्नु पर्ला।
होइन, कसको के कुरा कसलाई राख्ने कुरा गर्दै हुनुहुन्छ बुवा आमाले?
कसको हुनु नि, तेरो बारेमा नि गएको बेलामा साउसँग कुरा राख्नु पर्ला भन्ठानेको नि।
मेरो बारेमा? मेरो बारेमा के कुरा हो? मैले त तपाईँहरूको कुरै बुझिनँ त।
अहिले तैँले बुझ्नै पर्दैन, तेरो बाउले तेरो बिहेको बारेमा साउसँग कुरा राख्ने मात्रै भनेका हुन्।
ए भनेपछि ठुलै सोच बोकेर जान लाग्नु भएछ। हेर्नुहोस् बा, तपाईँले जेसुकै भन्नुहोस्, म त मरिगए पनि बिहा गर्दिनँ।
यसलाई त केही भन्नै नहुने। हेरै बुढी, तेरो छोरीलाई सम्झा।
तपाईँले पिरै नगर्नुहोस् न, म सम्झाइहाल्छु नि। बरु राम्रोसँग जानु होला, सर गएर फोन गर्नु नि।
ल ल, अहिले म लागेँ।
आरती, ए आरती, छोरालाई लिएर तुरुन्त यहाँ आऊ त तिमीहरू दुवैजना।
हजुर।
बस।
बुढा, हामी आमा छोरालाई नि बोलाउनु भयो त, गौरवको केही खबर आएको हो र?
के को खबर आउनु नि, केही अत्तो पत्तो छैन त्यसको। मैले तिमीहरूलाई यहाँ यसको बारेमा सल्लाह गर्न बोलाएको।
बाबा, मेरो बारेमा के सल्लाह हो भनिहाल्नु न, मलाई सुन्न हतार भइसक्यो।
तँलाई तेरो बाउले बोडस हालिदिने अरे, पढाइ राम्रो भएन अरे।
मम्मी, म त बोर्डर्स बस्दिनँ, म त यही घरमा बसेर पढ्छु।
पढ्ने मान्छेको ताल यही हो, आवारा केटाहरूसँग डुल्ने खेल्ने दुनियाँसँग घुम्ने गरेपछि कहीँ पढिन्छ? यस्तो पाराले यसले कहिले पनि पढ्दैन। त्यही भएर हेर बुढी, मैले यसलाई जसरी भए पनि बोडस हालिदिने हो, अरू कुरा मलाई केही पनि थाहा छैन।
बुढा, यसलाई पनि बोडस हालेपछि यो घर सुन्नै हुँदैन। अब राम्रोसँग पढ्छ नि, यसलाई बोडस पठाउनु त हुँदैन।
के को घर सुन्ने हुनु हो फेरि? आज छोरी यहाँ आउँदैछ, गौरव छ, म छु, अनि के को घर सुन्ने हुन्छ? बरु त्यो छोरी पो कतिखेर आइपिने हो? फोन पनि गर्दिन, अब फोन पनि उठाउँदिन, कहाँ पो आइपियो होला?
ए बिबिका, तिमी आजै आउँदैछौ?
हजुर दाइ, भर्खर आउँदैछु, घर पुगेकै छैन। दाइ, तल घरमा त बुवा मम्मी नै हुनुहुँदैछ, कहाँ सर्नु भएछ? तपाईँलाई केही थाहा छ?
थाहा छ नि, किन थाहा नहुनु? अब तिम्रो बुवाको एउटा मात्रै घर भए पो, एक ठाउँमा बसेर ठाउँ ठाउँमा घर बनाएका छन्। अहिले यही घुम्तीनिर माथि बाटै माथि चाहिँ नि घर बनाएर बसेका छन्। यो ढलानको बाटो नछोडिकन जाऊ, माथि चोक आउँछ, त्यो चोकमै घर बनाएर बसेका छन्।
ल ल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है घर चिनाइदिएकोमा।
ल ल ल, चिनेन भने त्यही माथि सोध नि त।
म अहिले जान्छु है। ल ल हुन्छ।
होइन, छोरी कहाँ आइपुग्यो होला? यतिका समय भइसक्यो, अझै पनि आउँदिन। त्यसलाई के अप्ठ्यारो त परेन?
आउँदै होली नि, कि गाडी लिएर लिन जानु? कति न विदेशबाटै आउन लागेकी जस्तो।
आज दिदी आउने हो र बाबा? मलाई के ल्याइदिनुहुन्छ?
तेरी दिदीले मिठो मिठो ल्याउली र अनि खाउँला भनेर दाँत उध्याएर बस्नु।
बढी करुनी होइन, यसलाई भोलि नै बोडा सालन लिएर जानुपर्छ। तयारी गरिदिँदै गर, मैले भनिदिएको छु।
बाबा म त जाँदिनँ है, बिचमा किन पढाइ छोड्नु पर्यो?
उम्रिदिएको तीन पात, तँ बढी नकरानी। मैले यो घरमा जे भन्छु त्यही मात्रै चल्छ। यो मेरो अन्तिम निर्णय हो।
बुवा, बुवा,
बाबु जाजा बाहिर को आयो यसो हेरेछ त। कति जिद्दी गर्नुहुन्छ क्या हजुर पनि है। कहिले कहिले त हामीले भनेको कुरा पनि मान्नु।
हेर बुढी, म कसैले भनेको नि मान्नेवाला छैन। मैले जे भन्छु त्यो कुरा गरेरै छाड्छु, बुझिस्? कर्ता जान्ने हुँदै रहेछ।
मम्मी दर्शन, बुवा दर्शन।
भाग्यमानी आशिष पनि के दिनु, भन्नु नभन्नु नाना माथि भनेर घरबाट निस्केर गएकी थिइस्, कहिल्यै आउँदिनँ भनेर फेरि आउनु पर्दो रहेछ त लुरुक्क परेर यही घरमा।
होइन ए, छोरी घरमा आइपुग्न पाएको छैन, थुतुनो चलाउन थालिसकिस् त। तेरो बुद्धिको बिर्को चाहिँ कहिले खुल्छ? हँ?
बुवा मम्मी, तपाईँहरूको यो झगडा गर्ने बानी अहिलेसम्म गएको छैन है।
हाम्रो बाबा मम्मी त यस्तै हो दिदी, त सुन्दा सुन्दा आजित भइसकी।
बुवा, भाइको केही खबर आयो त? मेरो त कस्तो मन आत्तिरहेको छ।
किन आत्तिनु पर्यो नि तेरो मन चाहिँ? कतै गएको होला आइहाल्छ नि।
ए कति करो छ तिमीहरू? अब भर्खर छोरी आइपुगेकी छे, भोक लाग्यो होला, खाजासाजा बनाउनु पर्दैन? गएर खाजा बना।
दिदी तपाईँले मेरो लागि के ल्याइदिनु भएको छ?
मैले तिम्रो लागि मनपर्ने कुरा ल्याइदिएको छु, हतार नगर न भाइ।
त्यसो भए उता जाउँ,
हेर हेर, यो चल्लो पनि कति खुसी भएको दिदी आएपछि।
बरु झोला परे म।
हिजोभन्दा पनि आज गहिरो चोट लागे जसरी बसिरहनु भएको रहेछ। के गर्नु, जाम कि नजाम होला? हे जान्छु म त।
ए तपाईँ फेरि यही बाटो कता टाढै जान लाग्नुभयो?
हाम्रो बाटो नै यही हो, कताबाट हिँड्नु त? गाउँमा सानो काम थियो, त्यही भएर आएको। अझै दुखिरहेको छ होला है?
चोट नि हजुर, बाँचुन्जेल याद दिलाइराख्छु, नदुख्ने त कुरै भएन नि।
याद दिलाउँछ रे, याद दिलाउँछ होइन, सम्झना आइरहन्छ भन्नु न बरु। अनि ब्यान्डेज फेर्नु भयो त? फेरि घाउ नथाक्ला नि।
डाक्टर जस्तै कुरा गर्नुहुन्छ त। तपाईँ कुन विषयको डाक्टर हो?
म मनको डाक्टर हो। यति सोध्नलाई पनि सल्लाह दिनलाई पनि डाक्टरै हुनुपर्छ त? म त खेतीपातीको डाक्टर हो।
मलाई एउटा कुरा नढाँटी भन्नुहोस् त, तपाईँ मेरो यति धेरै किन चासो लिनुहुन्छ?
एउटा साथी भएपछि अर्को साथीलाई चोट लाग्दाखेरि यति सहानुभूति पनि देखाउनु नहुने? हेर्नुहोस् न, तपाईँलाई चोट लागेको हेर्नै सकिनँ मैले त।
यति धेरै चासो लिनु हुँदैन है, यो त निकै खतरनाक हुन सक्छ।
जतिसुकै खतरनाक भए पनि अब मलाई केही फरक पर्नेवाला छैन।
तपाईँ त अचम्मको कुरा गर्नुहुन्छ त। होइन, मनभित्र चाहिँ के पालेर बस्नुभएको छ?
हेर्नुहोस्, धेरैजसो मनभित्र लुकेका कुराहरू अचम्मकै हुन्छन्। हिजो राति
हिजो राति के भएको थियो तपाईँलाई? हिजो राति
मलाई तपाईँको साह्रै याद आएको थियो। म रातभरि सुत्न सकिनँ।
मेरो याद आयो? अचम्म छ बा, मेरो याद चाहिँ किन आयो? तपाईँको म को हो र अनि किन याद आयो?
खोइ थाहा छैन, फेरि पनि तपाईँलाई चोट लाग्ला कि भन्ने यस्तै यस्तै कुराले रातभरि निन्द्रा लागेन अनि मनमा डर पनि लागिरह्यो।
तपाईँ यसरी डराउने मान्छे हो जस्तो त लाग्दैन मलाई। तपाईँ त आँटिलो हुनुहुन्छ जस्तो लाग्छ।
हेर्नुहोस्, डर देखिनु र डर हुनुमा धेरै फरकको कुरा हो। मेरो मनले अनेक कुरा सोचिरहेको छ।
धेरै गम्भीर भएर नसोच्नुहोस् है, फेरि लप पर्ला। विचार गर्नुहोस् है, विचार।
परे के हुन्छ त?
के रे फेरि भन्नुहोस् त।
केही होइन, म अहिले जान्छु है। अँ साँच्ची, तपाईँ कहाँ बस्नुहुन्छ रे?
म तुलसा दिदीकोमा।
ए हो र, ल ल म जान्छु।
काका, तपाईँ यहाँ कहिले आउनुभयो यता?
ए प्रकाश बाबु त ए आइज न बस, कस्तो ढुङ्गा खोज्दा देउता मिले चाहिँ भयो मलाई।
ठिक छ ठिक छ।
बस न।
अनि काका, घरतिर सबैलाई राम्रै त होला नि?
के राम्रो छ भन्नु प्रकाश, त्यत्रो लक्का जवान भएको छोरो गुमाएको छु। रात दिनको टेन्सन छ, त्यसैको चिन्ताले दिनरातै सताइरहन्छ हामीलाई।
काका, अब पिर मानेर केही काम छैन, जे नहुनु थियो त्यो भइसक्यो।
त्यो त हो नि प्रकाश, तर यो मनलाई सम्हाल्न मलाई धेरै गाह्रो भएको छ।
तपाईँको कुरा म बुझ्छु काका, तर यसरी आफूले आफूलाई कमजोर नबनाउनुहोस्। अनि काका, यो सहरमा के कति कामले आउनुभयो?
प्रताप साहुकोमा आएको, यसो घर आएपछि घर सल्लाह थियो। तर हेर्नु प्रकाश, पहिला आउने गरेको घरमा रहेनछन्, कता सरेछन्, अब कहाँ खोज्ने होला?
तपाईँले अब केही पिर लिनै पर्दैन काका। धन्न तपाईँको र मेरो भेट भयो, राम्रै भयो। त्यो नेताको घर मैले चिनेको छु नि।
ए हो र प्रकाश, लौ न बाबु मलाई पुर्याइदिएन, कति खोजिसकेँ।
तपाईँ सजिलै पुग्नुहुन्छ काका, मैले पुर्याइराख्न अलि भ्याउँदिनँ, मलाई पनि हतार छ। यहीँ माथि हो, जानु ल काका। ल अहिले म जान्छु।
हुन्छ हुन्छ बाबु हुन्छ। यो प्रकाशे पनि धेरै ठुलो भएछ सर आएपछि त। त्यति घर देखाइदिएन बाबु भने म त भ्याउँदिनँ भनेर हिपो हिँड्यो।
गौरव, तिमी कहाँ गएर आएको? तिमीलाई कहीँ पनि नजाऊ भनेको होइन? बिरामी मान्छे किन हिँडेको यसरी?
ए दिदी, मेरो कति चिन्ता लिनुहुन्छ के? म यो गाउँमा हराउँदिनँ।
तिमीलाई हराउँछौ भनेको हो र? यत्रो ठुलो चोट लागेको छ, भोलि फेरि पाकेर ज्वरो आउला पो भनेको त।
घरमा मात्र कति बस्नु के दिदी, बस्दा बस्दा बोर हुन्छ।
अब तिमी धेरै चिन्ता नमान, तिम्रो यो घाउ ठिक हुने बित्तिकै दिदी भाइ मिलेर एउटा काम गर्नुपर्छ।
हो, यति चाहिँ गर्नुपर्छ दिदी, बा आमालाई पनि हेल्प हुने।
तुलसा, अनि तँलाई मैले मेरो घरमा आइज है भनेर बोलाएको होइन, किन नआकी?
आउने त भनेको नि, के गर्नु, समय नै मिलाउन सकिन। अनि फेरि बुवा पनि सहरतिर जानु भएको छ।
ला हो र, बुवा सहर जानु भइसक्यो, मलाई त केही भन्नु भएन त।
तिमी घरमा पनि हुनु पर्यो नि तिमीलाई भन्नलाई त।
अनि तपाईँ तुलसाको घरमा बस्नुहुन्छ भन्नुभएको होइन? एउटै घरमा बस्ने मान्छेले पनि किन थाहा नपाउनु भएको?
लौ अचम्म, तैँले मेरो भाइलाई चिनेको छेस्? चिनेको जस्तै गरी भन्छस् त।
मैले उहाँलाई भेटिसकेको थिएँ, अनि भेट्दाखेरि म तुलसाको घरमा बस्छु भन्नुभएको थियो।
भाइ, तिम्रो कुरा त म बिस्तारा बिस्तारा बुझ्दैछु है, बाहिर बाहिरै डुल्नुको राज त अर्कै छ त।
दिदी नजिस्काउनु है, म यस्तो कुरा बुझ्ने अवस्थामा छैन।
त्यही त, बिचरा यस्तो अवस्थामा पनि जिस्काउने हो त, उहाँलाई कति गाह्रो भइरहेको होला।
ए भनेपछि कुरो बिचरासम्म पुगिसक्यो। बधाई छ है गौरी, बधाई छ तँलाई।
दिदी पनि के के भन्नुहुन्छ के के। गएँ म, तपाईँहरू गफ गर्दै गर्नुहोस्।
बिचरालाई एकछिन बस्न मन लागेको थियो होला, तैँले जिस्काएर गइहाल्नु भयो।
चुप लाग त, तँलाई पनि भाइ सँगसँगै जान मन लागेको थियो होला अनि।
छोरी कसको फोटो हेरेर एकदम गोरेर हेरिछस् त, को मान्छेको फोटो हो?
बुवा, यतिका समयपछि घर आउँदा पनि मैले मेरो भाइलाई भेट्न पाइनँ। बुवा, त्यो कहाँ छ, कस्तो अवस्थामा छ, केही अत्तो पत्तो छैन भन्नुहुन्छ हजुर पनि। अनि त्यही भाइको फोटो हेरेर भगवान्सँग छिट्टै भेट होस् भनेर पुकार गर्दैछु नि।
त्यही त छोरी, के गर्ने होला, मैले त केही कुरा सोच्नै सकिरहेको छैन। मेरो मन त छोरी एकदम आत्तिरहेको छ, न कतै त्यसलाई कसैले।
बुवा, त्यस्तो अशुभ अशुभ कुरा नबोल्नु न। मेरो भाइलाई केही भएको छैन, ऊ चाँडै घर आइहाल्छ।
खै छोरी, तेरी मम्मीले त्यो गौरवलाई जहिले पनि देखिसहन्नथे, जहिले पनि झगडा मात्र गरिरहन्थे, न त्यही कारणले त्यसले घर छोडेर हिँडेको हो कि के हो के?
मम्मीले त हामी दिदीभाइलाई कहिले पो देखिसक्नु भएको थियो र। दिनरात हामीलाई त्यसरी गाली गर्दा त तपाईँ चुपचाप बस्नुहुन्थ्यो।
मेरो बाध्यतालाई तैँले राम्रोसँग बुझिछस् नि छोरी, र पनि त किन यस्तो कुरा गर्छेस्?
होइन बुवा, तपाईँ कति डराउनुहुन्छ कि मम्मीसँग। बुवा, अरू कसैको लागि नसोचे पनि हामी छोराछोरीको लागि त बोल्नु न।
होइन, यिनीहरूका बाउ छोरी कसको कुरा काटेर बसेका छन्? होइन, छोरी मान्छे भएर घरमा आएपछि किचनतिर जानु, यसो केही केही काम सघाउनु लक्षण यही हो छोरी मान्छेको? यहाँ बात जोतेर बस्ने तिमीहरूका बाउ छोरी।
होइन, कति कराउँछेस् त? अब छोरी आउन पाएको छैन, कराउन थालिसके। अब छोरी भर्खर आएकी छे, यसो आराम गर्छे, अब बाउ छोरीको यसो सरसल्लाह हुँदैन?
गर गर तिमीहरूका बाउ छोरी सल्लाह गरिराख, कसैका नभएका बाउ छोरी। काम गर्ने नोकर्नी म छँदैछु के रे?
भयो के मम्मी, कति कराउनुहुन्छ? तपाईँ जानुहोस्, म आउँछु।
यो यस्तै हो के छोरी, कराउँछे कराउँछे चुप लाइन बस्ने हो के।
बुवा, म जान्छु ल।
ल ल ल।
साउजी, ए साउजी।
छोरी बाहिर को आएछ, जाउ त गएर हेर।
को आएछ? ए काका पो, भित्रै आउनुहोस् न काका।
हुन्छ नानी।
को आएछ? साउजी साउजी भन्छ, माग्ने साग्ने हो कि? उफ, छोरी त घरमा आइहाल्यो, तर के गर्ने, देखिसन्न यसले। के यो घरमा शान्ति आउला र? मलाई त पटक्कै विश्वास लाग्दैन, करुनी मात्रै हो।
नमस्कार साउजी।
नमस्कार नमस्कार। अनि आयो तिमी? एक वर्षपछि आएको भए भइहाल्थ्यो नि, किन यति चाँडै आएको? छोरी तिमी जाऊ, भित्र मङ्गल सहयोग। बस बस। छि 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 छि, कस्तो गनुनी भएर आएको होइन? ए तिमीलाई कुन ठाउँमा आउँदा कस्तो भएर आउनुपर्छ थाहा हुँदैन भनेको। गनाएर डुङ डुङ भएको छ, भकाएर सोरेर आएको होला, त्यही कपडा लाएर आएछ। एक सरो कपडा त किनेर लाउन सकिन्छ नि, कहीँ नभएका गरिबका सन्तान।
मुटुमा चसक्क बिज्ने गरी नभन्नुहोस् न साउजी, यता आउने समय नै भएन, म के गरौँ? फेरि नानी पनि आउनुभएको रहेछ, कहिले आउनुभयो?
आजै मात्र आएकी हो छोरी। अनि गाउँतिर चाहिँ के छ नि हालखबर? सबै ठिकठाकै छ नि? अनि जनताहरू के भन्छन्, हाम्रै पार्टीलाई भोट हाल्छन् नि यसपालि?
खै हजुर, भनेको कसैले मान्दैन। यसपालि भोट परिवर्तन गर्नुपर्छ भनेर कुर्लिएका छन्। अब हजुरले आफै गएर सम्झाउनु पर्ला गाउँमा गएर।
ए भनेपछि ती गरिब गाउँलेहरूले मेरो कुरा खाना छाडे है। अब तिनीहरूले मेरो पावर थाहा पाउँछन्। यसपालि हाम्रो पार्टीलाई सहयोग त नगरून् न।
खै हजुर, हजुरले मिलाएर कुरा गर्नु न, नमानी पो हाल्छन् कि।
मैले तिनीहरूसँग मिलाएर कुरा गर्न पर्ने? अह, यो प्रतापले कहिल्यै पनि कोहीसँग झुक्न जानेको छैन, बुझिराख यो कुरो।
खै हजुर, सानो मान्छे ठुलो कुरो गर्यो भनेर नभन्नुहोला। यसपालिको चुनावमा गाउँमा आफै झुक्नु परे पनि गएर झुक्नुपर्छ।
हेर भीम, यो प्रतापले कोहीसँग पनि झुक्न जानेको छैन, मेरो कुरा ध्यान दिएर सुन। ती गाउँलेहरूलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तिनीहरूको मुख कसरी बन्द गर्दो रहेछु म हेर्दैछु तिमी पनि। ए तिनीहरूले मलाई नटेर्ने? ल ठिक छ, अब म तिनीहरूलाई के गर्छु त्यो यो प्रतापलाई मात्रै थाहा छ।
धनी गरिब कस्तो समाज, सागर भन्दा गहिरो। घरमा पीडा वनमा पीडा, जीवन भो पहिरो। पक्षपातमा गाँझिएको हाम्रो समाज जगत, कालो निलो हुन्न हजुर, एउटै बग्छ रगत। बाबु आमा छोरा छोरी सबैका हुन् एउटै, जुनै धर्म माने पनि पुज्ने हामीले देउतै। खाने भात बस्ने साथ जाने त्यही घाट, फरक हुन्न बिताउने हाम्रो दिन रात। मूर्ख बन्छ त्यो मान्छे चञ्चल छ नि पैसा, मायामा नै सुन्दर संसार, मिठो उमेर